नमस्कार, आज हामी किमुलुङ फाउन्डेसनबाट बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित कपनमा आएका छौँ र आज किमुलुङ फाउन्डेसनले यहाँ स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ वडा अध्यक्षज्यूलाई र वडा सदस्यज्यूहरू हुनुहुन्छ। हामीले यो स्वास्थ्य सामग्री यो जब कोभिड-19 नेपालमा प्रवेश भयो त्यस पछाडि हामीले सुरुवात गरेको लगभग झन्डै 5 करोड बराबरको स्वास्थ्य सामग्रीहरू हरेक नगरपालिका, वडा र गाउँपालिकाहरूमा हामीले हस्तान्तरण गर्दै आइरहेका छौँ। आज हामीले सानो भए पनि यहाँ हस्तान्तरण गरेका छौँ, किनकि यो समय हामीले अहिले सानो सानोबाट पनि हामीले ठुलो राहत हुने हुँदा अहिले सामानहरू पनि प्राय सर्टेज भइरहेको छ। यो हामीले भोलि हामीले 2 हेलिकप्टर चाहिँ हामीले गोर्खामा लिएर जाँदैछौँ र त्यति खोज्नलाई हामीलाई झन्डै झन्डै 15 दिन लागेको थियो। त्यहाँ चाहिँ एकदम अत्यावश्यक सामग्री अक्सिजनदेखि सबै स्वास्थ्य सामग्रीहरू त्यहाँ चाहिँ वडा र गाउँपालिका र त्यहाँका हेल्थ पोस्टहरूलाई हामीले वितरण गर्दैछौँ। त्यसै गरी हामीले यहाँ चाहिँ आज हामीले जे जति सक्यौँ त्यो सामग्री लिएर आएका छौँ र यो किमुलुङ फाउन्डेसनका अध्यक्ष वाङचुङ राप्तेन लामा हुनुहुन्छ, उहाँलाई दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते। अनि अब यस आजको यो सानो यो मेडिकल सामानहरू चाहिँ हाम्रो किमुलुङ तर्फबाट चाहिँ थोरै यो यसमा चाहिँ जस्तै यो ग्लोभ्स चाहिँ एक बक्स जुन चाहिँ भित्र 500 जोडी हुन्छ, 1000 पिस छ है।
के के छ
त्यो गर्दाखेरि जोडीमा हेर्दाखेरि चाहिँ 500, अनि सेनिटाइजर 50, अनि त्यसपछि गएर मास्क चाहिँ 500, अनि त्यहाँदेखि गएर हाम्रो फेस सिल्ड चाहिँ 40 गरेर अब यति चाहिँ आज हाम्रो मुकुन्द सरले चाहिँ यसो एउटा यहाँ भयो भने राम्रो हुन्थ्यो भनेर चाहिँ कुरा आएको थियो। खास चाहिँ हाम्रो सोच चाहिँ योभन्दा पनि धेरै गर्ने सोच थियो, तर उहाँले अघि बिहानबाट यो भन्दाखेरि हामीले तत्कालको गर्दाखेरि अनि फेरि धेरै चाहिँ भएन, किनकि हाम्रो चाहिँ अहिले मेन उद्देश्य सकेसम्म चाहिँ दुर्गम ठाउँमा चाहिँ अहिले यो महामारी चाहिँ सहरभन्दा पनि गाउँतिर अलिकति धेरै थिचिरहेको र त्यहाँ अलिक खतरा भएको कारणले गर्दाखेरि गोर्खामा चाहिँ अहिले अलिकति हामीले चाहिँ अलिक प्रायोरिटी दिएर चाहिँ गोर्खामा भोलि लाँदैछु। अनि यहाँ चाहिँ अब थोरै भएपछि पनि अलिकति राहत होस् भनेर चाहिँ मैले यति ल्याएर पछि आउने दिनहरूमा अझै सक्यो भने किमुलुङ तर्फबाट चाहिँ के हुन्छ अझै गरौँला होइन। अहिले आजको लागि चाहिँ अब यति भयो, त्यति भन्दैमा thanks.
धन्यवाद वाङचुङज्यू। हामी यो सामग्री हस्तान्तरण गरिरहँदाखेरि धन्यवाद ज्ञापन राखिदिनु हुन वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद राष्ट्रिय खबर मुकुन्दजी। त्यसै गरी हामीलाई जुन संस्थाले सदाशयता देखाएर जुन सामग्री सहयोग गरेको छ उहाँप्रति वडा कार्यालय आभार व्यक्त गर्दछ। र हामीले अहिलेसम्म धेरैवटा संस्थाहरूले यस्तै सामग्रीहरू दिइरहनु भएको छ र उहाँहरूले पनि हामीलाई 11 नम्बर वडालाई सम्झिनुभयो। उहाँहरू लगायत राष्ट्रिय खबरका मुकुन्दजी उहाँलाई हाम्रो वडा परिवारले धन्यवाद भन्छ। आगामी दिनमा पनि हामीले यसको अपेक्षा राख्छौँ। हाम्रो यस वरिपरि रहेका वडाहरूमा विभिन्न सङ्घ संस्थाहरूमा कसै संस्थाले हामीलाई सहयोग गर्नुहुन्छ, कसैलाई हामीले गर्नुपर्ने हुन्छ। उहाँले दिएको सामग्री हामीले पनि यस वडाभित्र रहेका आम पब्लिक जसले चाहिँ नि एउटा मास्क लगाउन सक्दैन, जसले हातमा सेनिटाइजर दल्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई हामीले वितरण गर्छौँ र भोलिका दिनमा पनि यहाँको सहयोगको अपेक्षा राख्छु। हस्, धन्यवाद।
धन्यवाद।